गाडी नआउने बाटो कठिन हुँदो रहेछ, त्यही भएर हामी हिँड्दै ल्याउँदा।
ल है गाइज, हामी चाहिँ लाग्यो है यसो अब सरसफाई अभियान।
एन्ड्रोइडबाट भिडियो बनाउनु धेरै गाह्रो छ आज।
मिनी माईपोखरी है यो चाहिँ, ठ्याक्कै नौकुनाको बनाएको छ। आज चाहिँ हामीले माईपोखरीमा आएर यति फोहोर सङ्कलन गर्न सक्यौँ।
So hello and namaste and welcome back to my YouTube channel and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। It's me Banta vlog from Ilam. अनि आज पनि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ मैले भ्लग स्टार्ट चाहिँ रुमबाटै गरेँ। सो आज चाहिँ स्याटरडे अनि हामी चाहिँ जाँदैछौँ माईपोखरी। के को लागि भनेर त तपाईँहरूले थम्बनेल र टाइटलबाट पनि थाहा पाइसक्नुभयो होला। सो आज चाहिँ हाम्रो देश नेपाल सरसफाई अभियानको 13औं हप्तामा चाहिँ हामी माईपोखरी हाम्रो पर्यटकीय क्षेत्र अथवा सिमसार क्षेत्रमा चाहिँ गएर हामी त्यहाँनिर सरसफाई अभियान गर्नेछौँ। सो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि भिडियो कस्तो लाग्छ भिडियोको अन्तिममा कमेन्ट छोड्न चाहिँ नबिर्सिनु होला। सो अब भिडियो चाहिँ एकैचोटि माईपोखरीमा पुगेर मात्रै गर्छु।
सो गाइज, अहिले चाहिँ हामी माईपोखरी आइसकेको छौँ। अनि हाम्रो सबैजना सरसफाई अभियानमा आउने सबैजना साथीहरू पनि आइसक्नु भएको छ। अनि अब हामी चाहिँ काममा लाग्नुपर्ने हुन्छ। सो अनि यहाँनिर चाहिँ हाम्रो माईपोखरी धार्मिक पर्यटकीय स्थल, आज हामी चाहिँ सरसफाई अभियानको लागि आएको छौँ। हाम्रो दिपा भ्लग्स नाना ओडा बानानिन के छ आजको यात्रा कस्तो भयो हजुरको?
आज यात्रा एकदम रमाइलो पनि भयो एक चाहिँ होइन। अनि हामी नमुना के अरे संस्थाबाट चाहिँ गाडी नआउने बाटो कठिन हुँदो रहेछ, त्यही भएर हामी हिँड्दै ल्याउँदा बिचमा एकछिन अल्मले त्यहाँनिर। अनि ठिकै छ, राम्रै छ, मौसमले यतिको साथ दिएको छ, एकदम ह्याप्पी, राम्रो भयो।
सो गाइस, अहिले चाहिँ हामी यहाँ माईपोखरीको के भन्छ यो तल मूर्ति छ, तल मूर्ति छ,
अहिले म गएर हेर्छु नि,
जाउँ न खारिने। सो हामी यहाँ दर्शन गरेको हेर्न जाँदैछौँ। बर्खामा त साह्रै हिलो हुँदो रहेछ क्या त। को पौडी खेल्छ यहाँ? कस्तो भइरहेछ यहाँ त?
यो केटा त कहाँ देखेको थिएँ जस्तो लाग्यो, यो कभरमा भएको।
देखे जस्तो लाग्यो, कहाँ देखेको रहेछ बेस्ट गरी होइन?
ए ग्राउन्डमा लडिबस्छ नि, त्यही त।
ए त्यही हो, लडिबस्ने हो। ल ठिक छ, आफ्नो कला हो, तिमी लड्नु सक्छौ ग्राउन्डमा?
म सक्दिनँ।
त्यही हो। ल है गाइज, हामी चाहिँ लाग्यो है यसो अब सरसफाई अभियानतिर होइन।
ल है, ल ल ल ल ल ल भन्दै नौकुने माइपोखरीमा नौकुने हो नि त।
नौकुने माईपोखरी। कुन एउटा भ्लगर आएको थियो नि खतरा, के कार्की खतरा, त्यसले त अनि भाइरल भयो नि होइन माईपोखरी।
इष्टु कार्की, इष्टु कार्की भाइरल कस्तो बिक्रिएको फोटो
के हो त्यो भद्रासी भनेको?
भद्रासे ऊ त्यसको जानै जानु
कटुस जस्तो हुन्छ होइन
होइन, त्यो बोक्रा हरियो हरियो
भनेको, त्यो भित्र चाहिँ क्या, भित्र फल चाहिँ।
दाना हुन्छ भित्र।
ल
होइन, आएको छ दुईजना आउँदै थियो त यो बाटो तल्लोबाट।
ल अब चाहिँ हामी यता छुट्टिनु पर्ने हुन्छ। लु मजाले
भाइ एउटा बोरा भयो भने चाहिँ यहाँ ल्याउनु त्यो बोरा।
कसम, उता त झन् कति बोरा छ त अनि।
होइन, ऊ पर एउटा छ नि त्यो बोरा
ल सो अब चाहिँ काम गर्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
भइरहेको छ।
अनि हाम्रो दिपा भ्लग नाना मेरो आइरहेको त होला नि होइन, 0.5 छैन हाम्रो त हो,
आइरहेको छ।
आइरहेछ। 0.5 नहुनु पनि एकदम गाह्रो छ नि त एन्ड्रोइडबाट भिडियो गर्नु त होइन।
कस्तो बवाल तर आइरहेको छ। हामी चाहिँ यता छौँ होइन, एन्ड्रोइडबाट भिडियो गर्नु धेरै गाह्रो छ।
अनि
अझ झन् मेरो त फोनको हालत भएको छ, अरू त सबै ओह्रालो देखाउँदा यो आइफोन युजरहरू।
यतातिर चाहिँ आइफोन युजर हो होइन, उहाँहरूको चाहिँ एकदम 0.5 बाट आउँछ क्या। हाम्रो चाहिँ एन्ड्रोइडबाट हो।
हामी त एन्ड्रोइडबाट छैन, भाइभन्दा सानो छु।
अनि यहाँनिर हाम्रो आज माईपोखरी सरसफाई अभियान, यहाँनिर चाहिँ मिनी माईपोखरी रहेछ होइन।
एकछिन है।
ठ्याक्कै यो चाहिँ माईपोखरीकै सेपमा होइन नाना, पहिल्यैदेखि 5 वर्ष अगाडि आउँदा पनि थियो को नि।
कहिले?
अनि यहाँनिर के फोटो सेक्सन, मिनी माईपोखरी है यो चाहिँ ठ्याक्कै नौकुनाको बनाएको छ।
ब्यानर लैजाऊ सबैलाई। अनि एउटा चाहिँ ब्यानरसँग
बजाउनु हुन्छ होइन,
कि त यसो गरौँ भनेर नि।
गार्डन रहेछ होइन। त्यो परको चाहिँ के हो? पहाड, पहाड हौ,
त्यो ढुङ्गाको बनाएको ढुङ्गा त्यस्तै
रक गार्डन, रक।
गोड्ने नभए
यत्तिको चाहिँ हुनु पऱ्यो है नाना।
अब यसो फुललाई अब रोपिसकेपछि गोड्नु पर्यो, पानी लाउनु पर्यो।
कस्तो मौसम छ, भोपाल भइदियो त अनि शीतलबाट।
अब पानी त नपरे पनि गोड्ने त यसो गर्नु पर्यो।
सो अहिले हामीले चाहिँ के गार्डनहरू माथिको रक गार्डन, रक गार्डनमा चाहिँ सरसफाइ गरेर अब कता यताउता पारिपट्टि जानुपर्ने हुन्छ।
के अरे रक गार्डन अर्किड भाइ यस्तोको गुन्द्री गुन्द्री
घुम्ने
गुन्द्री गुन्द्री गुन्छ
यसलाई त उयो भन्छ होइन स्यालधोती।
यस।
अनि सो अब हामी यता पारिपट्टि जानुपर्ने हुन्छ।
के हो हाई पनि खै।
नाना पनि आउनुहुने अरे मेरो ब्लगमा होइन। नाना चाहिँ लिम्बुनी हो कि, तर राई भाषा चाहिँ खतरा बोलिदिइहाल्नुहुन्छ।
म लिम्बुनी हो,
एउटा भनिदिनु न यता लाइन,
खतरा होइन हौ, अलिअलि मात्रै हो। के भन्नु?
I love you भनिदिनु त राईहरूलाई लु।
हो, I love you त भन्दिनँ ल, आङलङडी भन्छु ल।
ए के अरे ऊ ए उङ्का आमसुक तुङ्गा के के भन्छ।
लिम्बूहरूले त के पो भन्छ, आँगा खेने माया चोक्पा चोक्पे कि के ए कुन कसो।
एङ्गा होइन नुरिङनी, एङ्गा होइन नुरिङनी, उनका खाना माया ए कसम
म त हिजो मैले लेखेर लाएँ कि, तर के लाएँ त्यो मिल्नु त मिल्यो होला, तर यतिको सरसफाइ अभियान चाहिँ गर्नै पर्ने
हो र।
हामी
हुन्छ होइन। अनि हाम्रो यो हाम्रो देश नेपाल सरसफाई अभियान जारी छ।
आयो होइन, फेरि तलबाट हिँडाइ भयो।
आज 13औं हप्ता नि,
हाम्रो 13औं हप्ता पुरा भयो होला
13औं हप्ता कम्प्लिट भयो।
यो चाहिँ मैले ल्याएकै हो।
त्यो ठुलो
बाई बाई, यो जिन्दाबाद।
यो पनि एउटा छुट्यो त। अनि
त्यो मेरो एउटा हो, उद्यान भएको छ।
नाना तपाईँ बोक्नु यो एउटा। अनि
हामी अन्तिममा यसलाई कहाँ व्यवस्थापन गर्छौँ?
अगाडि लगेर त्यहाँ राख्ने अनि के भन्छ नि
मैले यहाँ व्यवस्थापन गर्ने ठाउँ चाहिँ
ल डस्टबिनहरू चाहिँ राखिदिनु भएको रहेछ माईपोखरीमा। सो त्यति धेरै फोहोर पनि छैन, ठिक ठिकै हो अलिअलि। त्यस्तो अरू ठाउँमा जस्तो फोहोरहरू चाहिँ गर्नु हुँदैन रहेछ। सो त्यसको लागि पनि धेरै धेरै धन्यवाद सबैजनालाई।
छैन छैन, यता हो बाटो।
यहाँदेखि चाहिँ इन्डिङ हो र? यहाँ तल जाउँ न नाना, यहाँ तल चाहिँ हेर्नु जाउँ न, आउनु न। हामी यहाँ खोला भएको पोखरी भएकोतिर जाँदैछौँ।
यहाँ आउँदा त अब हाम्रो रेस्पेक्टेड यस्तो कार्की दिदीलाई सम्झ्यो है। अहिले नयाँ दिदी आइसक्यो, हो नि पनि हो।
सम्झिने हो नि,
यस्तो कार्की दिदी यहाँ एकदम भाइरल, यहाँबाट एकदम भाइरल हुनुभएको थियो होइन।
साथी लाएर गएको जस्तो आउँदैन नि।
कन्ट्रोभर्सीमा पनि आउनुभएको थियो उहाँ चाहिँ।
पोजिटिभ सपोर्ट
सो तर आजको मौसमले गर्दा त एकदम के साह्रो सेल्फी मात्रै हानिरहेको हौ,
राम्रो मान्छेको कामै यति हो।
त्यो पनि हो।
यो ब्यानर किन यस्तो बिजोग भयो?
धेरै राम्रो रहेछ त यहाँ त। यस्तो दिदी यही हो।
यो ठाउँ देख्दाखेरि चाहिँ इष्ट दिदीलाई चाहिँ धेरै मिस गरेको छ हाम्रो अटारले होइन।
विशेष गरी अब हामी
कसम त्यो इष्ट दिदीको फोटो देखेर त अनि हाम्रो अटार त झन्डै त्यतिखेरै सकिएको हो नि त।
कता कता हुनुहुन्छ हौ?
फोन झर्छ है तल।
तर यो देखिएको चाहिँ सबै कमल फुल फुलेको हो होइन।
होइन, फोन त झर्दैन कि, दामी रहेछ, एकदम बबाल भएछ। अलिकति कुहिरो लागेर मात्रै अलिक यस्तो देखेको है।
पोखरीमा कमल फुल पर परतिर पनि छ कुहिरोले आज, तर कस्तो उयो भयो क्या। इलामको मात्र नभएर उता फिक्कल अनि उता उताबाट आउनुभएको छ। समीर एक्दैन होइन तपाईँ? ए त्यस्तै लागिरहेको थियो मलाई अघि बिहान देख्दाखेरि चाहिँ त्यस्तै लागिरहेको थियो।
क्याप्टेन भ्लग। जिएसमा त ए के अरे उठान
अनि उहाँहरू चाहिँ फिक्कलबाट पनि आउनुभएको छ। अनि इलामको त अब हामी नै भइहाल्यौँ होइन। अनि जे होस् खुसी लाग्छ, टाढो टाढोबाट पनि आउनुभयो होइन, हामीलाई एकदम सपोर्ट गर्नुभयो, एकदमै राम्रो होइन।
होइन होला।
सरसफाई अभियान हाम्रो देश हामी आफै बनाऊँ,
यस्तो साथ सपोर्ट रहिरहोस् होइन।
सबैबाट यस्तै साथ सपोर्ट हामी अपेक्षा गर्छौँ। अनि अरू अरू दिनहरूमा पनि यस्तै साथ सपोर्टहरू चाहन्छौँ होइन।
आउँदै ब्यानर लिएर नि आउँदै हुन्छ है।
हामी एकदम धेरै नै छौँ। अनि यता हुनुहुन्छ हाम्रो के चिया हुनुहुन्छ तपाईँ? ए स्पेसल मसला चियामा चाहिँ कता पशुपतिबाट हुनुहुन्छ होइन? एकदम। अनि टाढो टाढो पर परबाट पनि आउनुभएको छ। अनि खुसी लाग्छ होइन, यसरी साथ सपोर्ट सबैबाट पाउँदाखेरि चाहिँ एकदम राम्रो।
धेरैजनाले आएर साथ सपोर्ट गरिदिनु भएको छ।
अनि हाम्रो टिम चाहिँ धेरै नै छ कि। अन्त हामी चाहिँ दुईवटा गाडीबाट आएको थियौँ। आउँदाखेरि चाहिँ भिडियो बनाउनु पाएन, केही छैन, त्यही पनि अहिले चाहिँ मैले कन्टिन्यू नै दिइरहेको छु। सो भिडियो चाहिँ फुल वाच गरिदिनु होला। आज चाहिँ हामीले माईपोखरीमा आएर यति फोहोर सङ्कलन गर्न सक्यौँ। अनि हाम्रो सदस्य चाहिँ त्यही।
आएर।
अहिले चाहिँ खाजा खाने टाइम भएको छ। अनि हामी चाहिँ यहाँनिर खाजा खानु भनेर बसिरहेको छौँ। सो आजको कार्यक्रम हाम्रो सरसफाई अभियान चाहिँ सकिएर पनि हामी यहाँ खाजा खान आँटेको छौँ। सो अब चाहिँ हामी घर जानुपर्ने हुन्छ डाइरेक्टली।